ॐ शान्ति। आज असोज 19 गते शनिबार 5/10/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूद्वारा दुःखधामको सन्यास गराउन। यही हो बेहदको सन्यास। बाबाको प्रश्न रहेको छ, ती सन्यासीहरूको सन्यास र तिम्रो सन्यासमा मुख्य अन्तर के छ? उत्तर बाबाको, ती सन्यासीहरू घरबार छोडेर जंगलमा जान्छन्, तर तिमी घरबार छोडेर जंगलमा जाँदैनौ। घरमा रहेर पनि सारा दुनियाँलाई काँडाको जंगल सम्झन्छौ। तिमीले बुद्धिद्वारा सारा दुनियाँको सन्यास गर्छौ। ॐ शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई दिनदिनै सम्झाउनुहुन्छ, किनकि आधा कल्पका बेसमझ हुन् नि। त्यसैले दिनदिनै सम्झाउनु पर्छ। सबैभन्दा पहिला त मनुष्यलाई शान्ति चाहिएको छ। आत्माहरू सबै वास्तवमा निवासी पनि शान्तिधामका हुन्। बाबा त हुनुहुन्छ नै सदैव शान्तिको सागर। अहिले तिमीले शान्तिको वर्षा प्राप्त गरिरहेका छौ। भन्छन् नै शान्ति देवा, अर्थात् हामीलाई यस सृष्टिबाट आफ्नो घर शान्तिधाममा लिएर जानुहोस् अथवा शान्तिको वर्षा दिनुहोस्। देवताहरूको अगाडि अथवा शिव बाबाको अगाडि गएर भन्छन् शान्ति दिनुहोस्, किनकि शिव बाबा हुनुहुन्छ शान्तिको सागर। अहिले तिमीले शिव बाबाबाट शान्तिको वर्षा लिइरहेका छौ। बाबालाई याद गर्दै गर्दै तिमी शान्तिधाममा जानु छ अवश्य। याद गरेनौ भने पनि अवश्य जान्छौ। याद त्यसैले गर्छौ, पापको बोझ जुन शिरमा छ त्यो खतम होस्। शान्ति र सुख मिल्छ एक बाबाबाट, किनकि उहाँ सुख र शान्तिको सागर हुनुहुन्छ। त्यो चिज नै मुख्य हो। शान्तिलाई मुक्ति पनि भनिन्छ र फेरि जीवन मुक्ति र जीवन बन्धन पनि छ। अहिले तिमी जीवन बन्धनबाट जीवन मुक्त भइरहेका छौ। सतयुगमा कुनै बन्धन हुँदैन। गायन पनि छ सहज जीवन मुक्ति वा सहज गति सद्गति। अब दुवैको अर्थ तिमी बच्चाहरूले बुझेका छौ। गति भनिन्छ शान्तिधामलाई, सद्गति भनिन्छ सुखधामलाई। सुखधाम शान्तिधाम, फेरि यो हो दुःखधाम। तिमी यहाँ बसेका छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, शान्तिधाम घरलाई याद गर। आत्माहरूले आफ्नो घरलाई भुलेका छन्। सम्झाउनुहुन्छ, हे रुहानी बच्चाहरू, तिमी घर जान सक्दैनौ जबसम्म मलाई याद गर्दैनौ। यादबाट तिम्रो पाप भस्म हुन्छ। आत्मा पवित्र बनेर फेरि आफ्नो घर जान्छ। तिमी बच्चाहरूलाई थाहा छ यो अपवित्र दुनियाँ हो। एकजना पनि पवित्र मनुष्य छैनन्। पवित्र दुनियाँलाई सतयुग, अपवित्र दुनियाँलाई कलयुग भनिन्छ। राम राज्य र रावण राज्य, रावण राज्यबाट अपवित्र दुनियाँ स्थापना हुन्छ। यो बनी बनाऊ खेल हो नि। यो कुरा बेहदका बाबाले सम्झाउनुहुन्छ। उहाँलाई नै सत्य भनिन्छ। सत्य कुरा तिमी सङ्गममा नै सुन्छौ, फेरि तिमी सतयुगमा जान्छौ। द्वापरदेखि फेरि रावण राज्य सुरु हुन्छ। रावण अर्थात् असुर भयो। असुरले कहिल्यै सत्य बोल्न सक्दैन। त्यसैले यसलाई झुटो माया, झुटो काया भनिन्छ। आत्मा पनि झुटो छ भने शरीर पनि झुटो छ। आत्मामा संस्कार भरिन्छ नि। चार धातुहरू हुन्छन् नि, सुन, चाँदी, तामा र फलाम। सबै खाद निस्किएर जान्छ। बाँकी सच्चा सुन तिमी बन्छौ यस योग बलबाट। तिमी जब सतयुगमा हुन्छौ तब सच्चा सुन नै हुन्छौ नि। फेरि चाँदी भएपछि चन्द्रवंशी भनिन्छ। फेरि तामाको फलामको खाद पर्छ द्वापर कलियुगमा। फेरि योगबाट तिमीमा जुन चाँदी, तामा, फलामको खाद परेको छ त्यो निस्किएर जान्छ। पहिला त तिमीहरू सबै आत्माहरू शान्तिधाममा हुन्छौ, फेरि पहिला सुरुमा आउँछौ सतयुगमा। त्यसैले त्यसलाई गोल्डन एज भनिन्छ। तिमी सच्चा सुन हौ। योगबलबाट सारा खाद निस्किएर बाँकी सच्चा सुन बच्छ। शान्तिधामलाई गोल्डन एज भनिँदैन। Golden age, silver age, copper age यहाँ भनिन्छ। शान्तिधाममा त शान्ति छ। आत्माले जब शरीर लिन्छ तब गोल्डन एज भनिन्छ। फेरि सृष्टि नै गोल्डन एज भन्छ। सत्वप्रधान पाँच तत्त्वबाट शरीर बन्छ। आत्मा सत्वप्रधान छ भने शरीर पनि सत्वप्रधान हुन्छ। फेरि अन्तमा आएर आइरन एज शरीर मिल्छ, किनकि आत्मामा खाद पर्छ। त्यसैले गोल्डन एज, सिल्भर यस सृष्टिलाई भनिन्छ। अब बच्चाहरूले के गर्नु छ? सबैभन्दा पहिला शान्तिधाम जानु छ। त्यसैले बाबालाई याद गर्नु छ। अनि मात्र तमो प्रधानबाट सतो प्रधान बन्छौ।
यसमा समय त्यति नै लाग्छ जति समय बाबा यहाँ रहनुहुन्छ। उहाँले सतयुगमा पार्ट नै लिनुहुन्न। त्यसैले आत्मालाई जब शरीर मिल्छ तब गोल्डन एज जीवात्मा भनिन्छ। यस्तो भनिँदैन गोल्डन एज आत्मा होइन, गोल्डन एज जीवात्मा फेरि सिल्भर एज जीवात्मा हुन्छ। त्यसैले तिमी यहाँ बसेका छौ, तिमीलाई शान्ति पनि मिल्छ भने सुख पनि मिल्छ। अब के गर्नुपर्छ? दुःखधामको सन्यास, यसलाई भनिन्छ बेहदको सन्यास। ती सन्यासीहरूको हो हदको सन्यास। घरबार छोडेर जंगलमा जान्छन्, उनीहरूलाई यो थाहा छैन सारा सृष्टि नै जंगल हो। यो काँडाको जंगल हो, यो हो काँडाको दुनियाँ, त्यो हो फुलको दुनियाँ। गर्न त उनीहरूले सन्यास गर्छन्, तर फेरि पनि काँडाको दुनियाँमा जंगलमा सहरबाट टाढा टाढा गएर बस्छन्। उनीहरूको हो निवृत्ति मार्ग, तिम्रो हो प्रवृत्ति मार्ग। तिमी पवित्र जोडी थियौ, अहिले अपवित्र बनेका छौ। त्यसलाई गृहस्थ आश्रम पनि भनिन्छ। सन्यासीहरू त आउँछन् नै पछि, इस्लामी बौद्धि पनि पछि आउँछन्, क्रिस्चियन भन्दा केही पहिला आउँछन्। त्यसैले यो वृक्षलाई पनि याद गर्नु छ, चक्रलाई पनि याद गर्नु छ। बाबा कल्प कल्प आएर कल्प वृक्षको ज्ञान दिनुहुन्छ, किनकि स्वयं बीज रूप हुनुहुन्छ, सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। त्यसैले कल्प कल्प आएर कल्प वृक्षको सारा रहस्य सम्झाउनुहुन्छ। तिमी आत्मा हौ, तर तिमीलाई ज्ञानको सागर, सुखको सागर, शान्तिको सागर भनिँदैन। यो महिमा एउटै बाबाको हो जसले तिमीलाई यस्तो बनाउनुहुन्छ। बाबाको यो महिमा सदैवको लागि हो। सदैव उहाँ पवित्र हुनुहुन्छ र निराकार हुनुहुन्छ। केवल थोरै समयको लागि आउनुहुन्छ पावन बनाउन। सर्वव्यापीको त कुरै छैन। तिमीलाई थाहा छ बाबा सदैव त्यहाँ नै रहनुहुन्छ। भक्ति मार्गमा सदैव उहाँलाई नै याद गर्छन्। सतयुगमा त याद गर्ने आवश्यकता नै हुँदैन। रावण राज्यमा तिमी रुन सुरु गर्छौ, उहाँ नै आएर सुख शान्ति दिनुहुन्छ। त्यसैले अशान्तिमा उहाँको याद आउँछ। बाबा सम्झाउनुहुन्छ, हर 5000 वर्षपछि म आउँछु। आधा कल्प हुन्छ सुख, आधा कल्प हुन्छ दुःख। आधा कल्पपछि नै रावण राज्य सुरु हुन्छ। यसमा पहिलो नम्बर मूल विकार हो देह अभिमान। त्यसपछि नै फेरि अरू अरू विकार आउँछन्। अब बाबा सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ, देही अभिमानी बन। आत्माको पनि पहिचान चाहिन्छ। मनुष्यले त केवल भन्छन् आत्मा भ्रिकुटीको बीचमा चम्कन्छ। अहिले तिमीले जानेका छौ त्यो हो अकाल मूर्त। त्यस अकाल मूर्त आत्माको तख्त यो शरीर हो। आत्मा बस्छ पनि भ्रिकुटीमा, अकाल मूर्तको यो तख्त हो। सबै चैतन्य अकाल तख्त हो। त्यो अकाल तख्त होइन जुन अमृतसरमा काठद्वारा बनाइदिएका छन्। बाबाले सम्झाउनु भएको छ जति पनि मनुष्य मात्र छन् सबैको आफ्नो अकाल तख्त छ। आत्मा आएर यहाँ विराजमान हुन्छ। सतयुग होस् कि कलियुग होस्, आत्माको तख्त हो नै मनुष्य शरीर। त्यसैले कति अकाल तख्त छन्। जति पनि मनुष्य मात्र छन् अकाल आत्माहरूका तख्त हुन्। आत्माले एउटा तख्त छोडेर तुरुन्त अर्को लिन्छ। पहिला सानो तख्त हुन्छ, फेरि ठुलो हुन्छ। यो शरीर रूपी तख्त सानो ठुलो हुन्छ। त्यो काठको तख्त जसलाई सिखहरूले अकाल तख्त भन्छन्, त्यो सानो ठुलो हुँदैन। यो कसैलाई पनि थाहा छैन। सबै मनुष्य मात्रको अकाल तख्त यो भ्रिकुटी हो। आत्मा अकाल छ, कहिले विनाश हुँदैन। आत्मालाई भिन्न भिन्न तख्त मिल्छन्। सतयुगमा तिमीलाई ठुलो फर्स्ट क्लास तख्त मिल्छ, त्यसलाई गोल्डन एज भनिन्छ। फेरि त्यो आत्मालाई सिल्भर, कपर, आइरन एज तख्त मिल्छ। फेरि गोल्डन एज तख्त चाहियो भने अवश्य पवित्र बन्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, म एक्लै याद गर्यो भने तिम्रो खात निस्कन्छ। फेरि तिमीलाई यस्तो दैवी तख्त मिल्छ। अहिले ब्राह्मण कुलको तख्त छ, पुरुषोत्तम सङ्गम युगको तख्त छ। फेरि म आत्मालाई यो देवताको तख्त मिल्छ। यी कुरा दुनियाँका मनुष्यले जानेका छैनन्। देह अभिमानमा आएर एकअर्कालाई दुःख दिइरहन्छन्। त्यसैले यसलाई दुःखधाम भनिन्छ। अब बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, शान्तिधामलाई याद गर, जुन तिम्रो असली निवास स्थान हो। सुखधामलाई याद गर, यसलाई भुल्दै जाऊ, यसबाट वैराग्य। यस्तो पनि होइन सन्यासीहरूले जसरी घरबार छोड्नु छ। बाबा सम्झाउनुहुन्छ, त्यो एकतर्फ राम्रो छ, अर्कोतर्फ नराम्रो छ। तिम्रो त राम्रो मात्रै छ। उनीहरूको हठयोग राम्रो पनि छ, नराम्रो पनि छ। किनकि देवताहरू जब वाम मार्गमा जान्छन् तब भारतखण्डलाई थमाउनको लागि पवित्रता अवश्य चाहिन्छ, त्यसमा पनि मद्दत गर्छन्।
भारत खण्ड नै अविनाशी खण्ड हो। बाबाको आगमन पनि यही हुन्छ। त्यसैले जहाँ बेहदका बाबा आउनुहुन्छ त्यो सबैभन्दा ठुलो तीर्थस्थल भयो नि। सबैलाई सद्गति बाबा नै आएर गर्नुहुन्छ। त्यसैले भारत खण्ड नै उच्चा भन्दा उच्चा खण्ड हो। मूल कुरा बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू यादको यात्रामा रहने गर। गीतामा पनि मनमना भव शब्द छ, तर बाबाले कुनै संस्कृत बताउनुहुन्न। बाबाले मनमना भवको अर्थ सम्झाउनुहुन्छ। देहका सबै धर्म छोडेर आफूलाई आत्मा निश्चय गर। आत्मा अविनाशी हो, त्यो कहिले सानो ठुलो हुँदैन। यसमा अनादि अविनाशी पाठ भरिएको छ। ड्रामा यस्तै बनेको छ। अन्तमा जो आत्माहरू आउँछन् उनीहरूको पाठ धेरै कम हुन्छ। बाँकी समय शान्तिधाममा रहन्छन्, स्वर्गमा त आउन सक्दैनन्। अन्तमा आउनेले त्यही थोरै सुख त्यही थोरै दुःख पाउँछ। जसरी दीपावलीमा लामखुट्टे कति धेरै निस्कन्छन्, बिहान उठेर हेऱ्यो भने सबै मरेका हुन्छन्। त्यसै गरी मनुष्यको पनि यस्तै हुन्छ। अन्तमा आउनेहरूको के महत्त्व हुन्छ? जनावर जस्तै ठहरिए। त्यसैले बाबा सम्झाउनुहुन्छ यो सृष्टिको चक्र कसरी फिर्छ। मनुष्य सृष्टिरूपी वृक्ष सानोबाट ठुलो, ठुलोबाट सानो कसरी हुन्छ? सत्युगमा कति थोरै मनुष्य, कलियुगमा वृद्धि भएर कति ठुलो वृक्ष हुन्छ। मुख्य कुरा हो, बाबाले इसारा दिनुभएको छ, गृहस्थ व्यवहारमा रहेरै म एकलाई याद गर, 8 घण्टा यादमा रहने अभ्यास गर। याद गर्दै गर्दै अन्तमा पवित्र बनेर बाबाको पासमा गयौ भने छात्रवृत्ति पनि मिल्छ। यदि पाप रह्यो भने फेरि जन्म लिनुपर्छ। सजाय खान्छन्, फेरि पद पनि सानो हुन जान्छ। हिसाब किताब चुक्ता त सबैले गर्नु छ। जति पनि मनुष्य मात्र छन् अहिलेसम्म पनि जन्म लिइरहन्छन्। यस समयमा देख्छौ हिन्दूहरू भन्दा क्रिस्चियनहरूको संख्या बढी छ। उनीहरू फेरि पनि समझदार छन्। देवताहरू त 100% समझदार थिए, जो अहिले फेरि बेसमझ बनेका छन्, किनकि यिनीहरूले नै 100% सुख पाउँछन् भने यिनीहरूले नै 100% दुःख पनि पाउँछन्। उनीहरू त आउँछन् नै अन्तमा। बाबाले सम्झाउनु भएको छ, क्रिस्चियन राजवंशको श्री कृष्ण राजवंशसँग सम्बन्ध छ। क्रिस्चियनले राज्य छिने फेरि क्रिस्चियन राजवंशबाट नै राज्य मिल्नु छ। अहिले क्रिस्चियनको बल छ, उनीहरूलाई भारतबाट नै मद्दत मिल्छ। अहिले भारतमा अकाल भएको बेलामा रिटर्न सेवा भइरहेको छ। यहाँबाट धेरै धन, धेरै हिरा जुहारत आदि त्यहाँ लिएर गएका छन्, धेरै धनवान बनेका छन्। त्यसैले अहिले फेरि धन दिइरहेका छन्। उनीहरूलाई मिल्नु त छैन। अहिले तिमी बच्चाहरूलाई त कसैले चिन्दैनन्। यदि चिन्ने हो भने त आएर राय लिने थिए। तिमी हौ ईश्वरीय सम्प्रदाय जसले ईश्वरको रायमा चल्छौ। तिनीहरू नै फेरि ईश्वरीय सम्प्रदायबाट दैवी सम्प्रदाय बन्छौ, फेरि क्षत्रिय वैश्य शूद्र सम्प्रदाय बन्छौ। अहिले हमसो ब्राह्मण, फेरि हमसो देवता। हमसोको अर्थ हेर कति राम्रो छ। यो बाजुलीको खेल हो जसलाई बुझ्न धेरै सजिलो छ, तर मायाले भुलाइदिन्छ, फेरि दैवी गुणबाट आसुरी गुणमा लिएर आउँछ। अपवित्र बन्नु आसुरी गुण हो नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा छात्रवृत्ति लिनको लागि गृहस्थ व्यवहारमा रहेर पनि कम्तीमा 8 घण्टा बाबालाई याद गर्ने अभ्यास गर्नु छ। यादको अभ्यासबाट नै पाप काटिन्छ र सत्युगी तख्त मिल्छ। 2 मा रहेको छ, यस दुःखधामबाट बेहदको वैराग्य गरेर आफ्नो असली निवास स्थान शान्तिधाम र सुखधामलाई याद गर्नु छ। देह अभिमानमा आएर कसैलाई दुःख दिनु छैन। वरदानमा रहेको छ, कर्मको हिसाब किताबलाई बुझेर आफ्नो अचल स्थिति बनाउने सहज योगी भव। कर्मको हिसाब किताबलाई बुझेर आफ्नो अचल स्थिति बनाउने सहज योगी भव। चल्दा चल्दै यदि कुनै कर्मको हिसाब किताब अगाडि आयो भने त्यसमा मनलाई हलचलमा ल्याउनु हुँदैन। स्थितिलाई तलमाथि नपार ठिकै छ आयो भने पहिचान गरेर त्यसलाई टाढैबाट समाप्त गरिदेऊ। अब योद्धा नबन, सर्वशक्तिवान बाबा साथै हुनुहुन्छ, त्यसैले मायाले हल्लाउन सक्दैन। केवल निश्चयको आधारलाई व्यवहारमा ल्याऊ र समयमा निर्णय गर्यौ भने सहजयोगी बन्छौ।
अब निरन्तर योगी बन, युद्ध गर्ने योद्धा होइन। स्लोगनमा रहेको छ, डबल लाइट रहनको लागि आफ्ना सबै जिम्मेवारीको बोझ बाबामा समर्पण गरिदेऊ। डबल लाइट रहनको लागि आफ्ना सबै जिम्मेवारीको बोझ बाबामा समर्पण गरिदेऊ। आजको लागि सुमान रहेको छ, म सहज योगी आत्मा हुँ। ॐ शान्ति।